नमस्कार। स्थानीय तहको निर्वाचन यही शुक्रबार हुँदैछ। उक्त निर्वाचनका लागि सम्पूर्ण तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। यसै बीचमा आचारसंहिता उल्लङ्घन भएका भन्ने घटना देशव्यापी रूपमा आएका छन् र चुनाव खर्चिलो भएको भन्ने पनि गुनासो सुनिन्छ। यसै सेरोफेरोमा चुनावको मुखैमा हामीले निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेशकुमार थपलियासँग कुराकानी गरेका छौँ।
निर्वाचन आयोग निर्वाचनको लगभग सबै तयारी पुरा गरेर अब नयाँ मतदाताहरूलाई यो मतदाता परिचय पत्र वितरण गर्ने आज र भोलि र सम्पूर्ण मतदाताहरूलाई हामीले आह्वान गरेका छौँ र उहाँहरूलाई आफूले मतदान गर्ने मतदान केन्द्रमै उपयुक्त समय मिलाएर निर्वाचन गर्ने तरिका, मत हाल्ने तरिका सिक्नको निम्ति त्यहीँको मतपत्रको ढाँचा उपलब्ध गराएर यो मतदाता शिक्षा प्रदान गर्ने काम पनि हामीले सँगसँगै गरिरहेका छौँ। अहिले विभिन्न ठाउँमा भइ पनि राखेको छ। सम्पूर्ण सुरक्षा बन्दोबस्त उपयुक्त बनाइएको छ। विभिन्न जिल्लामा भएका केही छिटपुट घटना बाहेक निर्वाचन शान्तिपूर्ण अवस्थामा सम्पन्न हुन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। कुनै पनि मतदाता जो मतदाता नामावलीमा नाम समावेश भएको हुनुहुन्छ, आयोगले यतिसम्म कि भोलि 18 वर्ष पुग्नेलाई पनि मतदान गर्ने अधिकार दिएको छ भनेपछि नामावली भएको मतदाता फर्किन हुँदैन। यो अरू जस्तो विषय होइन। अरू काम बार बार, मतदानको काम 5 वर्षमा एक बार भनेर भनिन्छ भने योबाट हामी वञ्चित हुन दिँदैनौँ। यसको निम्ति पहिलो आयोगले उपलब्ध गराएको यो मतदाता परिचय पत्र बोकेर आउनुहोस्, पहिचान गर्न पनि सजिलो हुन्छ, हामीसित त्यही विवरण हुन्छ। यदि त्यो छैन, विभिन्न ढङ्गले त्यो मिसप्लेस भएको छ, हराएको छ भने पनि हामीले तपाईँहरूलाई प्रतिलिपि पनि दिन्छौँ भनेकै हौँ। त्यो पनि लिनुभएको छैन भने तपाईँसित नागरिकताको प्रमाणपत्र हुनसक्छ, तपाईँसित राष्ट्रिय परिचय पत्र हुनसक्छ, तपाईँहरूसँग कुनै लाइसेन्स पनि हुनसक्छ, अथवा तपाईँहरूसँग पासपोर्ट पनि हुनसक्छ। र त्यो पनि हुँदैन भने तपाईँहरूसँग नेपाल सरकारको आधिकारिक निकायले जारी गरेको तर मतदाता नामावलीमा भएको विवरणसँग मिल्दो विवरण भएको फोटोसहितको कुनै परिचय पत्र हुन सक्दछ। यी सबै आधारमा कुनै पनि मतदाता मतदान गर्ने अधिकारबाट विमुख नहुने बन्दोबस्त आयोगले मिलाउँछ। यो आचार संहिताको भन्ने विषय चाहिँ कस्तो रहेछ भने सबै मिलेर आचार संहिता पनि बनाउने होइन, सबैको सहमति छ त्यसमा, सबै बसेर यसलाई कडाइका साथ पालना गर्नुपर्छ भन्ने बैठकमा बडा ठुल्ठुला कुराहरू पनि गरिदिने, प्रतिबद्धता पनि व्यक्त गरिदिने, अनि मौका परेपछि अलि बढी आत्मकेन्द्रित र एकाकी भएर त्यो आचार संहितालाई चाहिँ आफूले उल्लङ्घन गर्ने, थाहा पाउँदा पाउँदै हाकाहाकी पनि भनौँ कतिपय अवस्थामा, अर्काले चाहिँ सानो केही गरौँ भने पनि त्यसलाई केही गरेन भनेर भनिदिने र आफैले उल्लङ्घन गर्ने अनि आफैले निर्वाचन आयोग दह्रो हुन सकेन भनेर आलोचना गरिदिने।
यस्तो बेलामा चाहिँ आयोगले
म भन्दैछु तपाईँलाई होइन, त्यो स्थिति हामीले अनुभूत गऱ्यौँ। दोस्रो चाहिँ हामीलाई पनि दुःख लागेको विषय के भने राजनीतिक दलहरूले आफ्नो सिद्धान्त विचार प्रष्ट रूपमा राख्नुहुन्छ, जनतालाई प्रशिक्षित गर्नुहुन्छ। निर्वाचन भनेको त एक किसिमले नागरिकहरूलाई सशक्तिकरण गर्ने माध्यम पनि हो नि त, तर त्यो नभइकन आफ्ना कुरा भन्नुभन्दा पनि अर्काको आलोचना गर्ने अथवा अर्कालाई नराम्रो देखाएर आफू राम्रो हुने प्रवृत्ति प्रदर्शन गरिदिने यी अभ्यास भयो। यसका लागि हामीले यस्तो क्षुद्र बोली, यस्तो किसिमको एउटा अनावश्यक धम्की आश्वासनका भाषा लेखेकै छैन, त्यो त कानुनै लेखेको छ, प्रयोग गर्न हुन्न भन्ने छ, उहाँहरूले कानुन जान्नु भएन भन्ने कुरो पनि भएन, होइन।
थाहा नभएर गरेको होइन।
अब के हुँदो रहेछ भने एउटा हाम्रो उखान पनि छ नि त, निधाएको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, निधाएको बहाना गर्ने मान्छे बडा अप्ठ्यारो हुन्छ। त्यही हामीले अनुभूति गऱ्यौँ। तैपनि बिउजिनको निम्ति हामीले स्पष्टीकरण सोध्यौँ, अझै थप बिउजाउनको निम्ति हामीले सचेत गरायौँ। अहिले कारबाहीका प्रयत्नहरू पनि भइराखेका छन्। अहिले झन्नै झन्नै 212-14वटा केसमा, विभिन्न केसहरूमा झन्नै झन्नै 60 जनाभन्दा बढी व्यक्तिहरूलाई हामीले, व्यक्ति भनेको चाहिँ पार्टीलाई चाहिँ हामीले त्यही पार्टीले पटक पटक दोहोऱ्यायो भने सङ्ख्या चाहिँ एउटै हुन्छ। त्यो भएकाले 200मा किन 50-60 भन्ने होला। त्यो भएको हुनाले हामीले स्पष्टीकरण सोधेका छौँ र स्पष्टीकरण सोद्धा कतिपयले मैले गरेको होइन, यो चाहिँ एकदम चाहिँ झुकानमा त्यो भएको हो भनेर त्यसबाट माफी माग्नु भएको छ। त्यस्ता राखेका सामग्रीहरू हटाउनु भएको छ। सामाजिक सञ्जालमै राखेका पोस्ट गरेका कुराहरू पनि हटाउनु भएको छ। त्यसलाई हामीले सचेत गराउने सम्मको कारवाही गरेका हौँ। त्यसकारण आचार संहिताको सन्दर्भमा मैले एउटा अलिकति यहाँहरूले भने जस्तो नहुन सक्छ, मैले त्यसमा दाबी गरिरहनु पनि जरुरी छैन, तर मैले के भन्ने गरेको छु र मलाई आयोगको तर्फबाट मैले तपाईँहरू मार्फत म विनम्रतापूर्वक के अनुरोध गर्छु भने एउटा कुनै पनि सफेद लुगामा, सफेद पर्दामा सानो एउटा दाग लाग्नु भनेको पनि त्यो कपडाको निम्ति आचार संहिताको उल्लङ्घन नै हो। त्यो कपडा नराम्रो भएकै हो। हामीले दाग देखाइदिने काम गरेका हौँ, धब्बा लगाइदिने काम गरेका हौँ, कपडै च्यात्नेसम्मको दुस्साहस आयोगले नगरेकै हो। परो भने त्यो च्यात्नेसम्मको कुरा पनि गर्नुपर्छ। आयोगमा कुनै पनि विवरण आउन साथ, कुनै पनि उजुरी आउन साथ हामीले यो आयोग हो कि आयोगले केही न केही प्रमाण नभइकन त्यो काम गर्न हुँदैन। भोलि आफै ब्याक हुने गरी अगाडि पाइला चाल्नु यस्तो विषयमा उपयुक्त हुँदैन। कतिपय घटना हामीलाई सिधै उजुर प्राप्त भएको हकमा हामीले तुरुन्तै कारवाहीको प्रक्रिया प्रारम्भ गर्छौँ। जस्तो मलाई नै मेरै मेलमा पनि आउन सक्छ, मेरै भाइबरमा पनि आउन सक्छ। त्यसलाई हामीले म कहाँ आयो त्यसलाई तुरुन्त डाउनलोड गर्छु, दर्ता गर्छु, प्रक्रिया सुरु गर्छु। सुनेर पनि हामी त्यो कारवाही गर्छौँ, हेरेर देखेर पनि कारवाही गर्छौँ। कतिपय कुराहरू आउँछन् तर आधिकारिक ढङ्गले आइदिँदैनन्, केलाई टेकेर जाने भन्ने कुरा अप्ठ्यारो हुन्छ। आचार संहिता मात्रै होइन, हामीले कारवाहीको सन्दर्भमा निर्वाचन कसुर तथा सजाय ऐन पनि हेर्नुपर्ने हुन्छ। हामीले त्यो चाहिँ कस्तो हुन्छ भने निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारवाही गर्ने विषयलाई आचार संहिताको विषयमा मात्रै बसेर पनि हुँदैन। समस्या चाहिँ के रहेछ भने सोधेन भने किन सोधेन भन्ने हुन्छ, सोधो भने किन ढिलो सोधो भन्ने हुन्छ, स्पष्टीकरण आएर सचेत मात्रै गरायो भने किन जरिमाना गरेन भन्ने हुन्छ। यसको अर्थ के हो भने सबै आम सरोकारवालाहरू अलिकति आचार संहितामा चाहिँ कठोर नै हुनुपर्छ र निर्वाचनको स्वच्छता कायम गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भन्ने बुझाइ हुन्छ आयोग। पहिलो कुरो यो चाहिँ सामाजिक सञ्जालको अनुगमनको विषय, नियमनको विषय हाम्रा लागि पहिलो हो। यसको लागि हामीले दुई तीनवटा संयन्त्र पनि निर्माण गऱ्यौँ र आचार संहिताका धेरै बुँदामा यो समावेश पनि गऱ्यौँ। नयाँ भएको हुनाले हामीलाई पनि यसको कसरी अनुगमन गर्ने, कहाँ सम्पर्क गर्ने, ती पोस्ट गरेका कुराहरूलाई कसरी कारवाही गर्ने भन्ने विषय अलि नयाँ नै थिए। तैपनि त्यहाँ राखेका डकुमेन्टको आधारमा धेरै हामीले चाहिँ स्पष्टीकरण सोध्ने, हटाउन लगाउने, कारवाही गर्ने प्रक्रियाहरू प्रारम्भ गर्नु यो चुनौतीपूर्ण थियो। हामीले अलिकति पर्गेल्न नसकेको विषय चाहिँ के हो भने हामीले उम्मेद्वारको खर्चको सीमा तोक्दा यो सामाजिक सञ्जालबाट पनि ठुलो खर्च हुन्छ र विज्ञापन हुन्छ भन्ने कुरालाई राम्ररी आकलन गर्न सकेनौँ। आउँदो चुनावलाई यो नलेज हो। हामीले यो चाहिँ 48 साल, 47 सालदेखिका 74 सालसम्मका निर्वाचनको खर्च, त्यसको सीमा र यो बिचमा भनिएका कुराहरूको विश्लेषण गऱ्यौँ एउटा प्राविधिक र विज्ञहरूको टोली बनाएर। यो विषय हामीले आम सञ्चार जगत, नागरिक समाज, राजनीतिक दलहरूसँग पनि परामर्श गऱ्यौँ। दुईटै अभिव्यक्ति आए। राजनीतिक दलहरूले पुग्दैन भन्ने पनि आए, यही धेर भयो, तपाईँहरू त खर्चिलो निर्वाचनको पक्षपाती हुनुहुँदो रहेछ भन्ने पनि आए। आम रूपमा के आयो भने निर्वाचन भनेको पैसाले होइन, निष्ठा, विचार र सिद्धान्तले जितिने विषय हो। त्यस कारणले यत्रो धेरै खर्चको सीमा तोक्नु पर्दैन, त्यति नै खर्च नजुटाउने मान्छे पनि छन्, हुन्छन् भन्ने आएको हुनाले र आचार संहितामा र खर्च गर्ने जुन प्रक्रिया के केमा खर्च हुन्छ भनेर हामीले अनुमान गऱ्यौँ। जस्तो बजेट बनाउँदाखेरि त पहिले त खर्चको अनुमान हो नि त शीर्षक, ती शीर्षकमा एउटा वडा अध्यक्ष वा एउटा सदस्यले त्यही शीर्षकभित्र बसेर खर्च गर्नु हो भने सबै मतदाता समक्ष दुईचोटि भेट्न पनि भ्याउँछ। आयोगले के बुझ्दैन र के अनुमान गर्दैन भने हाम्रो मुलुकको राजनीति अत्यन्त भ्रष्टीकरण भएको छ, अपराधिकीकरण भएको छ। हाम्रा सबै मतदाताहरू जो सार्वभौम सत्ता सम्पन्न छन् उनीहरू पैसा नभई बोल्दा नि बोल्दैनन्, भोट पनि हाल्दैनन् भन्ने कहिल्यै अनुमान गर्दैन। के अनुमान चाहिँ गर्छ भने हाम्रा नेताहरू, हामीलाई शासन गर्ने व्यक्तिहरू अत्यन्तै निष्ठामा रमाउनुहुन्छ, अत्यन्तै इमान्दार हुनुहुन्छ, जनताको मतमा विश्वास गर्नुहुन्छ, जनताको मत भोज भतेर र पैसाले होइन इमान्दारिताले जित्न सकिन्छ भन्ने विश्वास गर्नुहुन्छ भन्ने ठान्दछ। यस्तो ठान्नुलाई पनि कसैले गलत बुझेको छ भनेर भन्छ भने पनि मैले त स्वीकार गर्नुपर्छ। आयोगले मतदाताको, गाउँका मतदातालाई यति पैसा दिएर किन्नुपर्छ, सहरका मतदातालाई यति दिनुपर्छ, भोज यत्रो गर्नुपर्छ भनेर अनुमान गरिदिनु पर्ने माग हो र भनेको होइन, कतै होइन। त्यसलाई त रोक भन्ने पो माग छ त, त्यस्तो गर्नेलाई त दण्डित गर भन्ने माग छ नि। हामी एक खाले माग राखिराखेका छौँ, एकातिर आचारसंहिता कार्यान्वयन भएन, राम्ररी हेरेन पनि भनिराखेका छौँ, अर्कातिर खर्चै कम दिस भनिरहेको छौँ। अब खर्च योभन्दा बढी दिनु भने त के को आचारसंहिता हेरिरहनु पर्यो त? त्यसो हामीले जे कुरा भनिरहेका छौँ एक अर्कामा मेलमिलाप हुने कुरा गर्नु पर्यो। आचारसंहिताको पूर्ण पालना गरा भन्ने कुरासित एकदमै सहमति, नसकेकोमा दुःख व्यक्त, अझै प्रयत्न जारी छ, तर आचारसंहिताको पूर्ण पालना गर्ने भन्ने बित्तिकै अहिलेको निर्वाचन खर्चको सीमा बढी हुन्छ, धेर भयो, मैले एकदम आचारसंहिता पालना गरेर काम गरेँ भन्ने र उम्मेदवारहरू आइदिएर अर्को निर्वाचनमा यो सीमा घटाउने वातावरण बनाइदिने स्थिति सबै मिलेर सिर्जना गर्नुपर्छ। होइन भने मुलुकको राजनीति मैले अघि पनि भने फेरि पनि दूषित बन्दैछ, लोकतन्त्रमाथि खतरा पुग्दैछ र हामीले जुन उद्देश्यका साथ यो निर्वाचन गरिराखेका छौँ, जुन उद्देश्य र लक्ष्यका साथ हामी यो लोकतन्त्रको अभ्यास गरिराखेका छौँ, त्यसमाथि प्रश्न उठ्छ। आयोगले त्यस्तो प्रश्न उठ्ने काम गर्न हुँदैन। घचघच्याउन खोज्यौँ, 17 बुँदे पत्र पनि दियौँ। मलाई ठुल्ठुला दलका ठुल्ठुलै नेताबाट तपाईँलाई के जरुरी, उम्मेदवारी दिने हामी हो, कानुन बनेको छ, संविधान हामीले चाहिँ नपढेको र तपाईँले स्मरण गराउनुपर्छ भन्ने सम्मका जवाफ पनि आए। तपाईँहरू हाम्रो उम्मेदवारीलाई नै अप्ठ्यारो पार्ने नियत पो हो कि? महिला र समावेशी वर्गको प्रतिनिधित्वको कुरा उठाउँदा आयोगको नियतमाथि शङ्का समेत गरियो। तपाईँले राम्ररी त्यो हाम्रो पत्र केलाइदिनुहोस्, हेरिदिनुहोस्, विश्लेषण गरिदिनुहोस्, यति भन्छु यसमा। साथै अहिले उम्मेदवारी भयो, मैले कस्तो हुँदो रहेछ भने निर्वाचन भनेको म धेरै वर्ष स्थानीय तहमा काम गरेको मेरो अनुभवले के भन्थ्यो भने यो वर्ष स्थानीय तहमा 45% महिलाको सहभागिता हुन्छ, म ढुक्क थिएँ। समावेशी सहभागिता त हाम्रो समावेशी प्रतिनिधित्व लोकल गभर्मेन्टमा मोरलेस हुन्छ। अहिले त उम्मेदवारी हेर्दै 37-38तिर झरो। मैले यसमा दुईटा पाटोको विश्लेषण गर्ने गरेको छु अहिले। एउटा उम्मेदवारी फिक्स गर्ने राजनीतिक दल अनि त्यो उम्मेदवारलाई जिताउने वा हराउने सम्पूर्ण निर्णय गर्ने भनेको मतदाता। अब राजनीतिक दलको त टुङ्ग्यो, 38 छ भनेको त त्यो टुङ्गिसक्यो नि। अब कहाँ छ भनेर भन्दा अब मतदातामा यो अधिकार छ। मैले विनम्रतापूर्वक यो पदबाट मैले यति भन्न हुन्छ कि हुँदैन, यो हेक्का नराखी मैले एक दुई ठाउँ बोली पनि सकेँ। मैले कसैप्रति मत माग्न हुँदैन, तर मैले यहाँबाट के चाहिँ भन्न हुन्छ भन्ने मलाई लाग्दछ भने हामी स्थानीय तहमा महिलाहरूको सहभागिताको कुरा गर्छौँ, प्रतिनिधित्व चाहन्छौँ भने ए आदरणीय मतदाताहरू, राजनीतिक दलहरूले त उम्मेदवारी दिएनन्, त्यसको छिनुफानु गर्ने शक्ति तपाईँहरूसँग छ, के तपाईँ महिलाहरूलाई मतदान गरेर जिताउन सक्नुहुन्न र सबक सिकाइदिन सक्नुहुन्न? तपाईँले उम्मेदवारी नदिए पनि उम्मेदवारी भित्रबाट हामीले पुरुषको ठाउँमा महिलालाई जितायौँ, किनभने महिलाले स्थानीय तहको शासन सञ्चालन गरे भने मेरो सुशासन, मेरो विकास प्रवाह, मेरो स्रोत साधनको चाहिँ प्राप्ति र उपयोग अनि मेरो भविष्य सुनिश्चित हुन्छ, मेरो स्थानीय तह राम्रो हुन्छ भनेर निर्णय गर्न नपाउने भन्ने त छैन नि त। अब हामीलाई सबै दलहरूको यो आयोगलाई, हामीलाई भन्दा पनि मलाई भन्दा पनि यो आयोगलाई सबै दलका सबै खाले भनाइ थोर बहुत जानकारी छ र यो आयोग मात्रै होइन, सबै खाले आयोगको एउटै साझा पीडा छ। त्यो के हो भने आफू सरकारमा हुँदा हामीलाई सहायता गरेन भनिदिने, आफू सरकारभन्दा बाहिर गइसकेपछि त्यही सरकारलाई चाहिँ सहायता गरिदियो भन्ने, अर्थात् सबैले हामीलाई चाहिँ सहायता गर्दैन भन्ने, यसको अर्थ सिधा के हो भने आयोगहरू स्वतन्त्र छन्, स्वायत्त छन्, कसैलाई पनि सहायता गर्दैनन्, संविधान, कानुन र आफूले गर्नुपर्ने जिम्मेवारीलाई मात्रै मान्यता दिन्छन् भन्ने कुराको प्रमाण हो। निर्वाचनकै सन्दर्भमा भनिएको थियो नि, तपाईँले त्यहाँ त जोड्नु भएन। निर्वाचन आयोगले मिति तोकौँ भन्दा पनि आरोप लाग्यो, 2-4 दिन है ठिकै छ नेपाल सरकारले तोकिहाल्छ भनेर चुप्पा लाग्दा पनि आरोपै लाग्यो। लागेको त हो त, आरोप भनेको फेरि आलोचना सामान्य भयो, तर ती दुईटै कुराले हामीलाई के भयो, समयमै निर्वाचन गर्ने आधार तयार भयो। बजेट सरकारसँग मागो, कर्मचारी सरकारसँग मागो, शान्ति सुरक्षा सरकारसँग मागो, सबै सरकारकै ल्यापै भयो कि त्यो बाहेक त अर्को के छ त? हाम्रो छुरो, हाम्रो प्रहरी छैन, हाम्रो बजेट छैन, हाम्रो छुट्टै कोष छैन। त्यसकारण यी सबै कुराहरू सबैसँग मिलेर गरिने विषय हुन्। सर्वदलीय बैठक राख्छौँ हामी, मजाले छलफल हुन्छ, तिनै सबैका सुझावहरू राखेर हामीले कार्यान्वयन गर्छौँ। त्यसकारण भनिरहँदा पनि हामीलाई केही छैन, होइन? तर तथ्य के हो भने हामीले संविधान र कानुन मिच्यौँ भने कसैले हामीलाई यो चाहिँ हात समात्नेवाला छैन, कसैले हामीलाई ढाढस दिनेवाला छैन। त्यसकारण हामीले मान्ने भनेको संविधान र कानुन हो, त्यसपछि हामी दृढ छौँ त्यसप्रति। मत परिणामको सन्दर्भमा चाहिँ अहिले गरिएको निर्णय के हो भने मतपेटिका सङ्कलन भएको 1 घन्टाभित्र मतगणना प्रारम्भ गर्ने गरी तयारी गर्नु भनेर भनेका छौँ। यद्यपि यो सम्पूर्ण अधिकार मतदान अधिकृतहरूकै हो, तर हामीले फेसिलिटेसन गरेका छौँ। झन्नै झन्नै 350 जति मतदान के अरे मतगणना स्थलहरूको आयोगले सिधै हेर्न सक्ने गरी सीसीटीभी जडान गरिएको छ र तुरुन्तै प्रारम्भ गर्ने भएको, तर यो अलिकति जटिल मतपत्र र गणना पनि जटिल हुने भएको हुनाले हाम्रो अपेक्षा चाहिँ 5 दिनभित्र सकिन्छ भन्ने छ। मतदान सम्पन्न भएका सबै स्थानीय तहको मतगणना कार्य 5 दिनभित्र सक्ने गरी हाम्रो तयारी छ। स्रोत साधन व्यवस्था गरेका छौँ। अब साथीहरूले कति मेहनतका साथ खटिदिनुहुन्छ, उहाँहरूको चाहिँ क्षमतामा हाम्रो पनि विश्वसनीयता निर्भर छ। छिटै नै आउला भन्ने हामी अपेक्षा गर्छौँ।
स्थानीय तह निर्वाचनको मुखैमा प्रमुख निर्वाचन आयुक्त दिनेशकुमार थपलियासँग गरिएको यो कुराकानी तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला।